जय मसीह। फेरि पनि तपाईँहरूलाई ज्योतिका सन्तानमा जोडिनुहुने मेरा मित्र परमेश्वरका जनहरू सबैलाई जय मसीह, सबैलाई अभिवादन। अनि तपाईँहरूको बिचमा अनि यहाँनिर हेरिरहनु भएको, जोडिरहनु भएकाले कतिले नयाँ हुनुहुन्छ, आज मात्रै भिडियो हेर्दै हुनुहुन्छ, उहाँ तपाईँहरूलाई पनि म बिन्ती गर्दछु, यहाँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरेर धेरै मान्छेसँग पुर्याइदिनु होला, किनकि परमेश्वरको महिमाको निम्ति यो कुरा तपाईँले जान्नुपर्ने कुरा यो के हो भनेर परमेश्वरको महिमाको निम्ति हुन सक्ने कुरालाई तपाईँले सब्सक्राइब, लाइक, सेयर गर्नलाई ढिलो नगर्नुहोस्, खुसी साथ गरिदिनु होला। आजको शीर्षक छ, आज म धेरै तपाईँको अगाडि मैले नभएको कुरा होइन, भएकै कुरा, गरिरहेको कुरा, यसमा मलाई भित्रैबाट परमेश्वरले बोल्नुभएको छ, अगुवाई गर्नुभएको छ। परमेश्वरले मेरो जीवनमा यो कुराको लागि एकदम पटक पटक मलाई ढोका खोलेर ढकढकाइरहनु भएको कुरा चाहिँ सहीलाई सही भन्नुपर्छ। बाइबलमा लेखिएको छ वचनमा, हरेक वचनमा सही र गलत हामी न्यायकर्ता होइन, तर न्यायकर्ता होइन भन्दैमा गलतलाई गलत त भन्न पाइनु पर्यो नि। सही कुरालाई गलत भन्नेमा ठहर्न सकिन्न, अनि गलत कुरालाई सही हो भनेर सपोर्ट गर्न सकिन्न। यो दुईटा कुराको बिचमा अनि कसले के गरिरहेको छ, मैले त जुन गरिरहेको कुराहरूमा, जुन बोलिरहेको कुराहरू, होइन, तपाईँ त एकदम धन सम्पत्ति, रुपियाँ पैसा, होइन, आफन्तहरू, नाता गोताहरू, तपाईँको रिलेसनहरू थुप्रै छ होला, तर त्यो भित्र एकदम रहस्यमय कुरा, एउटै कुरा तपाईँलाई म भन्न चाहन्छु। मेरा बहिनी जुन हुनुहुन्छ गोर्खाको सुशीला कटेल गैरे, मेरा बहिनी, तपाईँ मेरा छिमेकी नै हुनुहुन्छ। म तपाईँलाई पटक पटक भिडियोमा कुनै कुनै कुरामा आदेशमा गालीहरू गरेँ होला, आफ्नै छोरी बहिनी अथवा एउटा छिमेकी भनेर एउटा केही कुराहरू आदेशमा हुनसक्छ, होइन? त्यो ठुलो कुरा होइन, नराम्रो गाली बेइज्जती बोलेको छैन। तर अर्को कुरा तपाईँको अगाडि तपाईँलाई जान्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा एउटै छ। अनि तपाईँ भाइ, तपाईँको श्रीमान पनि मेरो भाइ नै हो, छिमेकी, होइन, गोर्खा लमजुङको छिमेकी हो, कुनै टाढाको मान्छे होइन। तर तपाईँले पहिलो नम्बरमा म तपाईँलाई एउटा कुरो जानकारी गर्न चाहन्छु। सबभन्दा भिडियोको यो अब सुरुवात हुँदैछ, होइन, तपाईँको अगाडि। अब मैले नराम्रो कुराहरू तपाईँलाई भन्न खोजेको होइन। तपाईँलाई राम्रो तरिकाले तपाईँलाई कसैले आज क्रिस्चियन महासङ्घको अध्यक्षज्यू, सदस्यज्यू अनि त्यहाँ कमिटीले तपाईँलाई केही गर्न सकेको छैन। त्यो हो, तपाईँ मान्नुहोस्, तपाईँ गरिरहनुहोस्। तपाईँलाई दिएको छ खुल्लाम खुल्ला तपाईँलाई नाच गान गर्न, होइन, यहाँ महासभा गर्दै हिँड्न, होइन, भेटघाट गर्दै, होइन, तपाईँ हिँड्नुहुन्छ। मैले देखेको छु तपाईँलाई बाटामा पनि देखेको, तपाईँको गाडी कस्तो छ, कहाँ हिँड्नुहुन्छ, कहिले हिँड्नुहुन्छ, सबै थाहा छ मलाई, देखिरहेको छु मैले। अनि तपाईँलाई मैले बाटामा पनि देखेको छु, जहाँ पनि। तर तपाईँको मैले चासो गरेको होइन। र तपाईँ 3 करोडको गाडीको मलाई ठुलो कुरो होइन। मैले तपाईँले दसैँ हजारै लाखौँ करोडको, के अरे, अर्बको गाडी चलाएर हिँडे पनि मलाई केही प्रभाव भएन। म कसैको रिस गर्नेवालाको होइन। तर साँच्चै कुरो तपाईँले एउटा जान्न पर्ने कुरा तपाईँ जानिरहनु भएको छैन, मेरो बहिनी, मेरो भाइ, होइन? म त 50 वर्ष कटेर 53 भएँ, तपाईँहरू पनि 40 कटिसक्यो होला। म तपाईँलाई नराम्रो कुरा भन्न खोजेको होइन। तपाईँलाई एउटा, तपाईँ बाँच्नुपर्छ, पहिलो कुरा। तपाईँ बाँचेकै छैन, आफ्नो आत्मा बचाउने कोसिस गर्नु। येशूलाई मान्छे हुनुहुन्छ उहाँ, किन रगत खाएको क्रिस्चियनहरूले, किन धर्म कपडा परिधान बर्तन गरेको, होइन? रगतमा मासु हुन्छ अरे, के अरे मासुमा रगत हुन्छ अरे, हुन्छ, रगतमा मासु र मासुमा रगत हुन्छ, त्यो सबैलाई थाहा छ। परमेश्वरले सृष्टि गरेको कुरामा सबैलाई खानालाई अधिकार दिएको हो, त्यो हामीलाई पनि थाहा छ, तपाईँलाई सिकाइरहनु पर्दैन मेरो बहिनी, होइन? तर बाइबल अनुसारमा उहाँले हामीलाई, तपाईँ र म जस्ता अयोग्यलाई, होइन, योग्य बनाउन त उहाँको रगत मात्रै चाहियो नि त, पवित्र रगत। बाख्रा, भेडा, कुखुरा, परेवा, ब्रोइलर कुखुरा काटेर त हाम्रो पाप त, हामीले गरेका अधर्म कुराहरू तपाईँ र म जस्ता योग्यका थिएनौँ, त्यही मानिसले गरेका अधर्मको लागि, होइन, ख्रीष्ट येशू चाहिँ आउनुभयो। यत्तिकै क्षमा हुने भए त उहाँ के रहर लाएर जानुभएको हो, त्यस्तै जानुभएको हो? त्यसो उहाँको बलिदान त्यसो भए मान्छे भन्नुहुन्छ तपाईँ। कति पटक पटक तपाईँ भिडियोमा हेरिरहेको छु, तपाईँको गवाहीहरू, तपाईँका सच्चाईका दिदीबहिनीका गवाहीहरू, होइन, तपाईँका एकदम दिदीबहिनीका एकदम त्यो मिटिङमा गवाही दिएको तपाईँको भोइसहरू मैले सुनिरहेको छु।
तपाईँले अहले चाहिँ एक्सन गरेको, ओ जिउरो चलाएको, हात चलाएको, त्यसपछि तपाईँको भविष्यमा मैले वचन पनि तपाईँले चलाउनु भएको छ। हो, राम्रो वचन चलाउन सबैलाई अधिकार दिएको छ। परमेश्वरले खान र लाउनको लागि, बोल्नको लागि अधिकार दिनुभएको हो। तपाईँ र म परमेश्वरका सृष्टि हौँ पहिला नम्बरमा, याद गर्नुहोस् होइन। तपाईँले मै जानिन्छु भन्नु होला, तपाईँले बोलेको सबैलाई मन पर्यो होला त? तपाईँको कमिटीमा आउने, तपाईँलाई हाई हाई गर्ने, तपाईँको पछाडि अगाडि हिँड्नेलाई त मन पर्यो होला। त्यसपछि तपाईँले राखेको भिडियो, तपाईँले बोलेको भोइसहरू सबैलाई मन पर्दैन त मेरो बहिनी, सबैलाई मन पर्दैन। तपाईँले बोलेको चित्त बुझ्दैन। किन जसलाई कसलाई मन पर्दैन थाहा छ? जो चाहिँ पवित्र आत्मा देहधारी हुनुहुन्छ, मुक्तिदाता येशू, तपाईँ जान्नुहोस्, उहाँलाई जान्नु पहिला अनि अरूलाई सिकाउनुहोस्। तपाईँको भोइस रेकर्ड गर्नुहोस्, जहाँसुकै जानुहोस्। तपाईँको सिन्धुपाल्चोक जानुभएको छ, मैले तपाईँलाई बाटोमा आउँदै गर्दा पनि देखिरहेको थिएँ, गाडीमा थिएँ, यात्रामा तपाईँ हिँडिरहेको, गाडी चलाइरहेको, मेरो प्रकाश भाइ होइन, तपाईँ हुनुहुन्छ, मेरो भाइ छिमेकी हो गाउँले। तर तपाईँले मैले नराम्रो कुरा भन्नु खोजेन, तपाईँ पनि बाँचेर म पनि बाँचेर स्वर्गको राज्यमा जान पाइनु पर्यो नि त, भेटाउनु पर्यो नि त। संसारमै तपाईँले हो मिठो बोली तपाईँले अरूलाई प्रभाव पार्नु होला। मेरो बोली छुच्चो छ, म सत्य नि तितो हुन्छ, थाहा छ तपाईँलाई? यो त्यो पनि जान्नुहोस्। तपाईँ यस्तै त्यो नम्र बोली चेपारे गरेर अरूलाई चाहिँ प्रभाव साथ पारेर गर्न मैले पनि जानेको थिएँ होला, तर मलाई त्यो चाहिएको छैन, बिल्कुल मलाई चाहिएको छैन, त्यो म चाहन्न। किन भन्नुभएको छ परमेश्वरले, हाय जसले आफ्नो प्राण यो संसारमा बचाउन चाहन्छ त्यो संसारबाट चाहिँ मेटिनेछ, जसले संसारमा आफ्नो प्राण गुमाउँछ त्यो स्वर्गमा बाँचिन्छ भन्नुभएको छ। तपाईँलाई थाहा छ? तपाईँलाई मात्रै वचन पढ्न आउँछ? तपाईँ भोइसमा के के बोल्नुभयो तपाईँले? येशू ख्रीष्ट मान्छे अरे, कसले भन्यो तपाईँले मान्छे होइन? तपाईँ मान्छे भयो किन मान्छेको नाममा प्रचार गरेर धन सम्पत्ति कमाउनु भएको छ त? कसको नाममा कमाउनु भएको छ त? पहिला यीशुलाई जान्नु कोसिस गर्नुहोस्। तपाईँले मैले तपाईँलाई आग्रहपूर्वक, तपाईँलाई नम्रपूर्वक मलाई वचन तपाईँलाई मैले सिकाइरहेको छु। तपाईँ मैले पढाएको तपाईँले बाइबल पढ्नु भएको छैन, बिच बिचमा पढे हुँदैन। मेरो बहिनी, मेरो भाइ प्रकाश भाइ, मेरो सुशीला बहिनी, तपाईँले के गर्नु भने तपाईँभन्दा म 10 वर्षले दिदी होला, म 53 भएँ, तपाईँ 40-45 भइसक्नु भयो। के मेरो दाँतमा अलि म तपाईँलाई पत्याउनुहुन्न होला। मलाई यीशुले राम्रोसित जान्नुहुन्छ, म उहाँलाई गहिरो रूपले चिन्छु। त्यो किनभने त्यसै कारणले गर्दा आज म तपाईँको अगाडि यो कुरा भन्न सक्छु। तपाईँ यत्तिकै कुनै आँट, कुनै क्षमता, कुनै रुपियाँ पैसाको क्षमता होइन यो, कुनै सुन चाँदीले किनेको मेरो यो पवित्र आत्माको प्रेरणा होइन, भिजन होइन यो। मलाई थाहा छ एउटा कुरा, तपाईँ र म स्वर्ग जानुपर्छ। अनि तपाईँमा आएका, तपाईँको सच्चाइ केन्द्रमा आएका दिदीबहिनी, दाजुभाइहरू, आमा दिदीबहिनी, भाइ बहिनीहरूलाई पनि तपाईँ सिकाउनु आवश्यक छ। पहिला तपाईँ ईश्वर जान्नुहोस्। तपाईँ ईश्वर नजानिकन अरूलाई के सिकाउन सक्नुहुन्छ? तपाईँ नै गुरु नै, तपाईँले शिक्षा छैन भने चेलाहरूलाई, टिचरलाई के सिकाउनुहुन्छ? मेरो बहिनी, मेरो भाइ, तपाईँ होल तपाईँले मोबाइलमा, तपाईँले भैँसीमा होइन रेकर्ड गर्नुहुन्छ, तपाईँको त्यही गुरुजन, तपाईँका त्यो अगुवा जनहरूले तपाईँले सिकाए अनुसार त गरिरहन्, साँच्चै ईश्वर चिनेका होला नि त। याद गर्नु, यो मनमा, यो मन हो, यो हृदयमा तपाईँले एउटा याद गर्नुहोस्। तपाईँ चिन्नु भएको छ? तपाईँले चाहिँ ईश्वरलाई चिन्नु भएको कहिल्यै होइन गरेको उद्धार? तपाईँ मानिस जस्तै भन्नुहुन्छ पटक पटक, यो हामीलाई चित्त बुझेको छैन, मलाई अरूलाई के थाहा मलाई थाहा छैन होइन। त ठुला ठुला मिडियाहरू छन्, क्रिस्चियन मिडियाहरू पनि छन्, किन चुप लागे छन् त? र तपाईँलाई पनि थाहा छ कि यीशुलाई थाहा छ किन चुप लाग्यो भनेर? म भन्न सक्दिनँ त्यसको बारेमा, मैले आँखा देखेको छैन होइन, किन चुप लागे? आज मलाई पेट पोलिरहेछ त, भित्रभित्र जलिरहेछ। बाइबलमा यो पनि लेखेको छ, हे परम प्रभु परमेश्वर, म चुपचाप लागेँ कि मेरो मुख बन्द गरेँ, अनि मेरो मनमा नै आगो दन्केर अनि मैले मुख फोरेँ भनेर भजन सङ्ग्रहमा। तपाईँ चाहिँ बाइबल पढ्नुहुन्छ, उत्पत्तिबाट प्रकाशसम्म पुर्याउनुहोस्, नाम त प्रकाश छ। उत्पत्तिमा भएका कुराहरू छन्, के अरे उत्पत्तिदेखि भएका सृष्टिमा भएका कुराहरू चाहिँ त्यहाँ आउँछन्, त्यहाँ चाहिँ देखिन्छ पढ्नेलाई, नपढ्नेलाई के चिन्ने? चिन्नेलाई सिँढी खन्न, नचिन्नेलाई काठ। बाइबलको भर्स नपढ्ने, अध्याय नपढ्नेलाई के को आउँछ पाठ? यही हो। तपाईँहरूलाई पढेकै छैन त कहाँ आउँछ? तपाईँ बाइबल उत्पत्तिबाट अनि प्रकाशसम्म चाहिँ हुन आउने घटनाहरूको बारेमा छन्। तपाईँ बिचमा मेची र महाकाली एकै ठाउँ भेट हुन्छ कहिल्यै? हुँदैन नि। तपाईँ कहिले उत्पत्ति पढ्नुहुन्छ, कहिले प्रकाशको रास्तामा पढ्नुहुन्छ नि हुन्छ, त्यो कुरा सबै थाहा हुँदैन नि। होइन, सबै पढ्नु पर्यो, पुरै तपाईँले दिनका दिन कण्ठ गर्नु पर्यो। तपाईँबाट आएका।
व्यक्ति, सामान्य व्यक्ति, तपाईँसँग जानकारी भएका, कन्ट्याक्टमा भएका व्यक्तिहरूलाई तपाईँले किन बाइबल सिकाउनुहुन्न? यो कुरा तपाईँको सिधै गल्ती हो मेरो बहिनी, मेरो भाइ। त्यसै तपाईँ भन्नुहोस्, त्यसै नभन्नुहोस्। तपाईँले यो गल्ती तपाईँको हो। पहिलो कुरा तपाईँलाई येशूलाई मेरो मुक्तिदाता जबसम्म तपाईँले भन्नुहुन्न, तपाईँको आत्मा जतिसुकै तपाईँको संसारमा धन दौलत, रुपियाँ पैसा, तपाईँसँग भएका चिजबिजहरू, तपाईँका भएका आफन्त नाता गोता रिलेसन होलान्, तर तपाईँले स्वर्गको जीवनको पुस्तकमा तपाईँ जाने हक हुँदैन। तपाईँले आफूलाई पनि आत्मा मारिरहनु भएको छ रुपियाँ पैसाको लालचमा। कसैले देला कि यो सहज सहज तरिकाले तपाईँले लिनुभएको छ। तपाईँको बोली तितो, यस्तै तितो भए के हुन्थ्यो? तपाईँको के एउटा बस्ने एउटा पाल पनि हुन्थेन होला। यो अवस्थामा तपाईँको यसरी बोल्ने भने सत्यलाई सत्य भन्ने मान्छे अभाव पनि हुन्छ, गाह्रो पनि हुन्छ। त्यो ठुलो कुरो होइन त्यो। परमेश्वरको लागि कुनै पनि कुरो असम्भव छैन। साँचो परमेश्वर जसलाई मुक्तिदाता भनेर स्वीकार जसले गरेको छ त्यसलाई गाह्रो पनि हुन्छ, सजिलो छैन। तपाईँ जस्तो उता बाटानी मादल बजाउने, खोलानी मादल बजाउने, रुहानी चढेर कोही बजाउने, भैँसी गर्ने, त्यस्तो होइन म। बुझ्नुभयो? याद गर्नु, म पनि पास्टर हो। मेरो नाम, म पास्टर हो, म परमेश्वरको सेवा गर्छु, म उहाँको पास्टरको काम गर्छु म। तपाईँले के मलाई अनुमति दिनुपर्ने? तपाईँले कसले दियो अनुमति? सच्चाइ चरण कसले दियो? मलाई पनि, मलाई त यसुले दिनुभयो, तपाईँले कसले दियो? न त तपाईँ हिन्दूमा गनिएको छ, होइन? हिन्दू भए त मन्दिरमा, मठ मन्दिरमा पूजा गर्नुहोस्, जानु न शनिबार जानु, जति पनि मन्दिर जहिले पनि खुल्लै छ, जानुभयो त। तपाईँ हिन्दू छ, कति मनमा कति तपाईँ हटाएकै छैन त्यो कुराहरू, जानुहोस्। कसले रोक्यो तपाईँलाई? कसले किसले रोक्न आयो तपाईँलाई? नाना तरिका यीशुलाई तपाईँ मान्छेको तरिकाले पटक पटक व्यङ्ग्य हानेर तपाईँ घोच्नुहुन्छ परमेश्वरको जनलाई। कसलाई रिस नउठ्ला, होइन? ठुल्ठुला अनि क्रिस्चियनका महासङ्घका अध्यक्ष सदस्य हुनुहुन्छ, तपाईँको मिडिया हुनुहुन्छ, किन चुप लाए? अथवा पवित्र आत्मा भएन, अथवा भन्न सकेन, डराए, के कारणले बन्द गरे त चुपचाप छन्? किन हो? तपाईँलाई थाहा होला, तर तपाईँलाई मलाई बनाउने परमेश्वरलाई थाहा होला। किन चुप लागे त्यो मिडियाहरू? किन चुप लागे? केही पाए कि केही गुमाए कि चुप लाउन कारण के हो? तपाईँलाई याद छ होला, मलाई त याद छैन, नभएको कुरा म बोल्दिनँ। तपाईँहरूलाई याद छ होला चुप लाउनुको कारण किन चुप लाग्यो तिनीहरू? कुरा उठाएको थियो त पहिला पहिला त, हौ हल्ला थियो त, हाहा उहु थियो त, अहिले कहाँ गयो ती? कहाँ निदायो ती? दिउँसो 12 बजे मस्त निद्रा परेर कहाँ गयो ती ठुल्ठुला मिडियाहरू? तपाईँसँग बस गर्ने मिडिया कहाँ गए? तपाईँ चाहिँ राम्रोसँग तरिकाले गर्नुहोस् मेरो बहिनी, मेरो भाइ, सेवा गर्नुहोस्। कसैलाई सोध्न पर्दैन। तपाईँलाई यीशुले अगुवाई गर्नुभयो, मजाले सेवा कायम गर्नुहोस्। तर तपाईँ यीशु नजानिकन, यीशुलाई चिन्दै नचिनिकन यीशु मसीह भन्दै खोलामा पनि मादल बजाएको छ। अनि तपाईँले अहिले भवन बन्न पोखरामा पनि तपाईँको भवन मैले देखेको छु। मेरो पनि गण्डकी अञ्चल पोखरा जन्मेको, गण्डकी अञ्चल जन्मिने मान्छे हो तपाईँ र म। तपाईँ कहाँ जागिर खानुभयो, कहाँ तपाईँले बिजनेस गर्नुभयो, कहाँ तपाईँ रातारात माथि पुग्नुभयो त मलाई थाहा छैन, होइन? सही तरिकाले गरे तपाईँ स्वर्गवास हुन्छ, गलत तरिकाले गरे तपाईँलाई न्याय उहाँै गर्छन्, मैले न्याय गर्ने होइन। तर मैले भन्न पाउने के देखेको कुरा गलत हो है, गलत गरेकोलाई भन्न पाइयो। मलाई भन्नुहोस्, गलत गरे मलाई भन्नुहोस्, म डराउँदिनँ। तपाईँलाई म फेसको फेस आएर कुरा गर्न सक्छु म। ए बहिनी यसो नगर, यसो नगर भाइ भन्न पाइन्छ, मेरो बच्चालाई पनि भन्न पाइन्छ। तपाईँको बच्चालाई गल्ती गर्दा तपाईँले सम्झाउनु पाउनुहुन्न? त्यो पनि मेरो भाइ बहिनी हो, तपाईँ मेरो आमा जस्तो मान्छे हो। म तपाईँले म गल्ती गरेँ, तपाईँले मलाई यस्तो गर्नुहुन्न भनेर भन्न मिल्छ, मैले स्वीकार्न पर्छ। तपाईँले गल्ती गरिरहने, पटक पटक यीशुलाई घोचिरहने, यीशुको नामलाई चाहिँ नराम्रो तरिकाले चाहिँ व्यङ्ग्य हानी हानी तपाईँ चाहिँ मान्छे हो अरे, यीशु मान्छे हो अरे, हामी जस्तै शरीरमा हो अरे, पवित्र आत्मा हो होइन अरे। तपाईँ कुन अधिकारले बोल्नुभयो त्यो कुरा? बाइबल तपाईँले कि छुनै छुनै नछुनुहोस्। कुनै पनि तपाईँ यत्तिकै तपाईँ दिमागमा मनमा यत्तिकै जे बातै आउँछ जे बोल्दा नि हुन्छ भने बाइबल नछुनुहोस्। बाइबल छोएर बाइबलको अनुसार तपाईँ चल्नुहुन्छ भने चल्नुपर्छ, मन लागेको गर्नु हुँदैन। बाइबललाई माध्यम मात्रै बनाउने कि अनि पैसाको मात्रै माध्यम बनाउने कि पवित्र आत्मा छाप लागेको हुनुपर्छ उहाँ जानलाई। जीवनको पुस्तकमा नाम पल्टाउँदाखेरि तपाईँको नाम हुनुपर्छ, त उहाँको काम गर्नुपर्छ। यतिकै हावादारी भएर बोलेको छ, बोलेको छ, जता पाए बोलेको छ, यीशुलाई मान्छे भनिदिएको छ, त्यसो नगर्नु, खबरदार। अरू कुरा यसो गर्नु, यसको नाम चाहिँ बेकाममा नलिनुहोस्। यसो मसी भन्दै नाच्न नाचेर केही फाइदा छैन, पहिला उहाँ जान्न फाइदा छ, पहिला उहाँ जान्नलाई जरुर छ। धन्यवाद। यो भिडियोमा जे जति मैले भने होइन, जे जति गरेँ होइन, तपाईँको लागि बोलेको मैले, तपाईँ विश्वास गर्नुपर्छ, मैले विश्वास गरेको यीशुलाई। अनि तपाईँ सिकाउनुपर्छ तपाईँको मण्डलीमा आएका, सच्चाइमा आएका, केन्द्रमा आएकालाई। के हो केन्द्र भनेको? मण्डली भन्नुहोस्।
धन्यवाद। सबै कुरा मैले बोलेको कुराहरू गल्ती भए कमेन्ट गर्नुहोस्। तपाईँले गरेको कुरा मैले बोलिरहेको छु, देखेको सुनेको भोइसहरू। धन्यवाद। सबै कुराहरू म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। मलाई नहेरेका नयाँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्। धन्यवाद। फेरि पनि जय मसीह।